बस पार्क चाहिँ एकदम सन्नाटा छ अहिले। यो चाहिँ हो हाम्रो रिजर्भ गाडी, यो चाहिँ हाम्रो सामान। 3 बज्दैछ अहिले चाहिँ नेपाली टाइम।
यो सिटको यति नै है भाइ।
यहाँ त भर्खर उयो कार्पेटिङ गरेको रहेछ है। ल नयाँ बाटो हिँड्यो आज हामी।
यो के बाटो अब?
ला चाहिँ आम स्योर तपाईँहरूलाई पनि एकदमै राम्रो लाग्नेछ। यहाँदेखि ओखलढुङ्गासम्म एकदमै राम्रो छ। त्यहाँ रिभर अफ गोल्ड पनि भन्छ अहिले पनि।
मेरै फुटाइदिएको छ, मलाई नै उ गरिरहेको थियो यार।
खाना चाहिँ दामी पाराले दिनुभएको छ। ओखलढुङ्गा बजार आइपुगिसकेको छ। किन यति चिसो छ? हाम्रो मम्मीको माउला घर भएको गाउँ। अब यो कस्तो फुच्चे भाइले ट्र्याक्टर कुदाएको। ए उहाँलाई कन्ट्याक्ट गर्नुभयो भने एकदम रमाइलो दाजु हुनुहुँदो रहेछ। एकदम ब्युटिफुल छ। सो चाहिँ हो हाम्रो बेबीहरूको एकदम ब्युटिफुल घर। Hello everyone, welcome to my channel. आज चाहिँ म यहाँनिर कहाँ छु भने काकडभित्तामा छु। रात परिसकेको छ। म भन्दा पनि हामी फ्यामिली चारजना चाहिँ सिक्किमबाट आएको। आज सिक्किमबाट पनि गाडी रिजर्भ गरेर लिएको, किनभने मम्मी एकदम बिमार हुनुहुन्छ। सो that हामीले सिक्किमबाट गाडी रिजर्भ गरेर चाहिँ काकडभित्तासम्म आएको। एन्ड then काकडभित्तामा चाहिँ आज यस्तो के अरे पानी ट्याङ्की उतापट्टि चाहिँ यस्तो इरिटेट भयो कि आज चाहिँ सामानले गर्दाखेरि, सामान पनि धेरै थियो, मम्मी पनि बिमार हुनुहुन्थ्यो। सो that reserve गाडी लिएर आएको। सामान सबै खोल्नु लाएर हल्का ट्याक्स पनि तिर्यो हामीले। सो अब यहाँबाट चाहिँ हामी भोलि आज चाहिँ यहाँ होल्ड गरेर काकडभित्तामा होटलमा बसेर भोलि चाहिँ हामी एकदमै अर्ली 4 बजी या 5 बजीतिर चाहिँ हामी यहाँबाट चाहिँ हाम्रो गाउँ जाँदैछु। हाम्रो गाउँ चाहिँ हो नेचा सोलुखुम्बु। एकदमै ब्युटिफुल छ। सो उताबाट चाहिँ हाम्रो मम्मीहरू आउँदै हुनुहुन्छ, मम्मी, ड्याड, भाइ अनि ड्राइभर दाजु आउँदै हुनुहुन्छ। अब यहाँ ड्राइभर दाजु चाहिँ रिजर्भको लागि आउनु भएको। यहाँ काकडभित्ताबाट पनि सोलुखुम्बुसम्म, मतलब हाम्रो गाउँसम्म चाहिँ हामीले गाडी रिजर्भ गरेको। सो उहाँ आउनु भएको छ गाडी लिएर चाहिँ। उहाँ चाहिँ हो ड्राइभर दाजु र मेरो भाइ। एन्ड मम्मी चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ ड्याडले होल्ड गरेर। अहिले चाहिँ हामी हल्का इभिनिङ वक गरिरहेको छु। हामी 4-5 जना। दोकानहरू चाहिँ बन्द भइसक्यो, एकदम गर्मी भएकोले गर्दाखेरि चाहिँ बाहिर निस्किरहेको छु। त्यही त नाउ अहिले चाहिँ हामी यहाँ कहाँ आइपुग्यो भने काकडभित्ताको लाल बजार साइड जाँदैछु। दोकान चाहिँ बजार चाहिँ बन्द भइसक्यो होला, तर पनि हामी चाहिँ हल्का इभिनिङ वक गरिरहेको छु। लाल बजार त सबै बन्द भएन, सब्जीहरू मात्रै रहेछ है। ओके, सब्जी दोकान मात्रै खुल्ला रहेछ। अब यहीँबाट भित्र जाउँ ल।
कहाँ?
अब त सब्जी दोकान मात्रै रहेछ। वेदर चाहिँ एकदमै शीतल शीतल टाइपको भइरहेछ अहिले चाहिँ इभिनिङ भएर। उताबाट ए म त कन्फ्युज भएँ।
होइन,
यता साइडबाट म जाँदै गर्छु ल। ल दाजु, यो बनाना कति हो?
हजुर, बनाना नि 60 रुपियाँ,
60 रुपियाँ। मम्मी कुन खालको खानु हुने, यस्तो कि ठुलो खालको?
ठुलो खालको 100 रुपियाँ।
यो त कस्तो पाकेको छैन रहेछ।
यो बोटै पाएको होला त, चाख्नु न।
यो मिठो हुन्छ कि
यो जाजीको लागि खाने, बिमारले खाने।
बिमारीले?
अँ, जाजीको अँ, त्यही त जाजी हो।
त बिमारीले खानुको लागि कि होइन, यस्तो ठिक होला एक गाँसको।
हो, तपाईँलाई खुसी।
यो पाकेको छ त।
आधी मात्रै लाने हो र, आधी लैजाऊ न त।
अँ हेर्नु त,
पाकेकै छ त यो पनि।
यो लाने
यो त एक गाँस पनि छ के हो?
आधी मात्रै दिनुहोस् न ल।
हुन्छ हुन्छ, अलि मात्रै।
हजुर
2, 3, 6।
60 रुपियाँ दर्जन भन्नु होइन, 30 रुपियाँ।
हजुर हजुर। अरे यसको 30 रुपियाँ।
अँ एउटा झोला।
छैन चेन्ज?
ए 25 रुपियाँ एक छ कि के हौ?
25 रुपियाँ छ। कति रुपियाँ छ?
राति के छ बस्नु त दिनभरि त व्यापार चल्दैन।
हस्, धन्यवाद। हुन्छ मम्मी, अरू के खानु नि भयो?
बस पार्क
बस पार्क आइपुग्यो। वाटर फाउन्टेन दामी रहेछ। अब मम्मी चाहिँ एकछिन रेस्ट गर्दै हुनुहुन्छ।
होइन, ढिलो पुगिन्छ भन्ने कुरा नि त भाइ।
महँगो छ नि त।
उता चाहिँ ढिलो पुगिन्छ भन्ने कुरा नि त। सकेसम्म छिटै पुग्नु पाए राम्रो भन्ने
उज्यालोमा गाउँ पुग्नु पाए।
भन्ने कुरा नि त। त्यो अब यतिखेर जस्तो आधा किलो पुगेर त के फाइदा?
बस पार्क चाहिँ एकदम सन्नाटा छ अहिले, अलिअलि मात्रै बस, एक दुईवटा बस छ। अब यहाँ चाहिँ मर्निङमा चाहिँ यस्तो खतरा हुन्छ बसको लाइनहरू। अब चाहिँ हामी यहाँबाट होटलमा जाँदैछौँ। एकदमै शीतल भइरहेकोले गर्दाखेरि मजा आइरहेछ हिँड्नु चाहिँ इभिनिङ वाक। हाम्रो ड्याड चाहिँ कता जानुभयो कता जानुभयो, हामी चारजना हिँडिरहेको छौँ अहिले। अनि त नाउ हामी चाहिँ यहाँ आइपुग्यो नियर होटलको। हो त, ऊ पर अझै एकछिन है, एकछिन है। ओके, जाऊ जाऊ। नाउ हामी चाहिँ यहाँ होटल आइपुगेका छु। यो चाहिँ हो हामी जाने गाडी, हाम्रो रिजर्भ गाडी। एन्ड यो चाहिँ होटल। अब चाहिँ हामी यहाँ खानासाना खाएर एकदम रेस्ट गरेर चाहिँ टुमोरो एकदमै अर्ली इन the morning चाहिँ हामी यहाँबाट गाउँ जाँदैछौँ एकदमै डाइरेक्ट। यो चाहिँ हाम्रो सामान चाहिँ यति धेरै छ, यो चाहिँ एकदम कम हो। एकदमै आधी मात्र सामान लिएर आएको, त्यो पनि ल्याङल्याङ गरेर उयसमा के अरे पानी ट्याङ्कीमा। Hello everyone, good morning. Now हाम्रो चाहिँ चेकआउट टाइम भइसकिसकेको छ। सो हामी सामान सब प्याक गरेर चाहिँ अब गेटिङ रेडी गाउँ जानुको लागि। बट यहाँ भाइको सामान हराएर चाहिँ सबैजनाले खोजिरहनु भएको छ। छैन छैन। ओके, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। 3 बज्दैछ अहिले चाहिँ नेपाली टाइम। सो यहाँबाट जाउँ। Thank you दाजु। बिस्तारै नै मम्मी। गाडी चाहिँ यो हो हाम्रो। ड्याड त्यो ब्याग लिएर आउनुहोस् ल। लग्यो,
देब्रालाई
ल्यायो रे। एकछिन है मम्मी, आउनुहोस् मम्मी। ड्याड आउनुहोस् अगाडि। बिस्तारै बिस्तारै यताबाट बिस्तारै चढ्नुहोस् है। ड्याड ल आउनुहोस् यहाँ। आइयामा ला गनाउने छ क्या यो गाडी त।
गराउने
अँ लु अब जाउँ राम्रले।
ल सर अब
अब आज त छिटै पुगिन्छ होला होइन दाजु?
अब हेरौँ, तलबाट त्यस्तो
धुप बाल्नुहोस् पहिला।
सङ्घा लागे जस्तो लाग्यो भने हल्का धुप हालिदिनु एकछिन भइहाल्छ। होइन, हिँड्दिनँ म त, मेरो गाडी त्यस्तो गराउँदैन, कहिले त्यस्तो हुन्छ, कहिले काहीँ सट्ट भित्र छिर्दा।
पूजा गरेको राम्रो हो नि त, धुप बत्ती गरेको।
अब ड्राइभर दाजुले धुप बालेर चाहिँ
ल जाउँ है त।
ल ल ल जाउँ अब आरामले।
ओके जाउँ। अब हामी चाहिँ यहाँबाट लाग्यौँ अब काकरभित्ताबाट। एन्ड तपाईँहरू पनि आउनुहोला हाम्रो गाउँ मेरो भिडियोको थ्रु।
यो सिटको यति नै है भाइ।
यो अझ पछाडि सर्नु
हजुर
उता उता ढल्किन्छ त,
खोज्नुहुन्छ, ढल्किन्छ,
होस्, होइन ठिकै छ।
ढल्किन्छ।
अब अहिले भरे फेरि
पुरै ढल्किन्छ, यो
कुन चाहिँ सिट भनेको आप्पाले?
यो
होइन मम्मीलाई अलिक यता ढल्किन्छ
त्यो भागै होला हौ।
अहिले न भरे भरे उ गर्नु।
पुरै ढल्किन्छ त।
अहिले ठिकै छ,
त्यो पछाडिसम्मै ब्यान्ड हुन्छ त्यहाँ, सुत्दैन त्यहीँनिर झन्।
सुन्न पऱ्यो चाहिँ तपाईँहरूकै म्युजिक सुन्ने, नभए त कलेक्सन भएको नि।
ए होइन होइन
मैले त सुन्दा सुन्दा वाक्कै भइसक्यो।
घटिहालेछ।
घट्यो,
त्यही त हो नि, अलि अप्ठ्यारो
त्योभन्दा अप्ठ्यारो छ नि यता।
हो र।
छोटो भन्ने मात्रै हो।
ए ए
ठोट्ने खोला तरेर जाने हो।
ए अँ ठोट्ने खोला टर्नुपर्छ है।
ठोट्ने खोला अस्ति हामीले 5 दिन बाटो गाडी बन्द गरेर बाटो बनाएको।
कस्तो छ अहिले त्यहाँ ठोट्ने खोलामा?
ठिकै छ।
सानटार हुँदै जान्छ होइन
सानटार हुँदै नि जाँदैनौँ हामी, पिप्लाटीबाट देउराली हुँदै, देउराली गैरी
अन्त? ए
ए देउराली पहिला हामी हिँडेको क्या?
हो, त्यही बाटो।
आमामामा, त्यो एकचोटि म हिँडेको त्यो बाटो त एकचोटि मात्रै हिँडेको ड्याड म तपाईँसँग है, त्यही बाटो रहेछ।
हुन्छ
होइन, आयो अलिकति घुम्नु एक्स्ट्रा पनि राख्नु पऱ्यो, अलिकति रिजर्भ तेल त राख्नै पऱ्यो हो।
हुन्छ हुन्छ हुन्छ,
20,000को चाहिँ एस्टिमेट गरेको हामीले होइन, अन्त त्यति चाहिँ एस्टिमेट गरेको।
हो ठ्याक्कै त्यति नै खान्छ।
टाटाहरू नै झन्डै 80-90तिर कुदिरहेको हुन्छ यार उता त।
अहिले चाहिँ हामी दमक कटेर यता जङ्गल आइपुगिसकेको छ।
ए
हजुर,
काकरभिट्टाबाट 2 घन्टा लाग्छ इटरी आइपुग्नु रहेछ होइन?
1.5 घन्टा लाग्यो।
2 घन्टा ए हो, 1.5 घन्टा।
उठ्दैन हौ,
अब चाहिँ इटरीको मेन चोक
गोर्खा होटल प्राइभेट लिमिटेड।
नजाने
न, यो चाहिँ बेलटार आइपुग्नु आँटेको अरे।
यता हौ छाता खानु कहाँ जानु पर्ने?
अब चाहिँ हल्का उज्यालो भइरहेछ, 6 बजिसक्यो। ओके,
उल्टो नै भयो।
कस्तो जाडो रहेछ यहाँ त, चिसो रहेछ। आमामामा, एकदमै कुहिरो लागिरहेछ, खतरा डरलाग्दो, पुरा जाडो रहेछ। अब यहाँनिर चाहिँ हल्का चिया खाजा खाएर चाहिँ जानु पर्यो, तर जाडो चाहिँ के भन्नु र, खतरा जाडो रहेछ यहाँनिर चाहिँ। ओ my God, म त जाडोले कामेर। उ यहाँ जाउँ न भित्र, यहाँ चिसो भयो पुरा। के खाजा पाउँछ, के खाजा पाउँछ खै यहाँ? आमामामामा, जाडोले मर्न आँटे। यहाँ बस्नु त तपाईँ, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
आफ्नो भयो नि पराई भयो नि जो भयो नि।
हो नि। अलराइट, अब चाहिँ हामी यहाँ खाजा चिया खाएर चाहिँ हिँडिसक्यौँ। सो अब चाहिँ हामी डाइरेक्ट गएर कटारीमा रोकेर हल्का सपिङ छ हाम्रो। सो आफ्टर that फेरि हामी त्यहाँबाट चाहिँ यहाँ त भर्खर उयो कार्पेटिङ गरेको रहेछ है।
हो, एक वर्ष जति भयो।
दामी, यस्तै बाटो हो अब। ए दामी रहेछ नभए त।
कटाइसम्म यत्तिकै हो,
ए ए
कटारीसम्म है।
गुड भइहाल्यो नि। ल नयाँ बाटो हिँड्यो आज हामी।
यो बाटो त फर्स्ट हिँडेको इन्डिया म आज
तपाईँ मात्रै होइन, हामी सबैजना फर्स्ट टाइम।
सबै फर्स्टमा रहेछ त हौ।
हामी अर्कै बाटो हिँड्थ्यो नि त।
नभए त त्यो उसबाट हिँड्थ्यो नि हामी मिर्चाइको बाटो।
अँ
मिर्चा बाटो हिँड्दैनौँ हामी अचेल। यो 50 किलोमिटर छोटो
आमामामा,
यो कमी मिर्चाइको भन्दा
50 किलोमिटर।
50 किलोमिटर भनेको त कहाँ हो कहाँ नि।
त्यही त। आज चाहिँ हाम्रो ड्राइभर दाजुले हामीलाई एकदमै ब्युटिफुल एन्ड सर्ट डिस्टेन्सवाला बाटोबाट ल्याउनु भयो, जुन चाहिँ एकदमै दामी रहेछ, पिचवाला।
काठमाडौँ जाने यहीँ जग्गा छ नि त।
मलाई एकदमै राम्रो लाग्यो। हामी सबैजना फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ। अब यहाँदेखि कटारीसम्म चाहिँ यस्तै छ अरे बाटो, एकदमै पिच, एकदम ब्युटिफुल।
के छ
एन्ड त्यहाँदेखि उता चाहिँ फेरि अलिकति रफ रफ खालको बाटो छ कटारीदेखि उता चाहिँ। यहाँबाट चाहिँ
मै झुक्की बाटो। अब
ला
उँधो होला हौ मेन बाटो चाहिँ
उयो उयो लेखेको छ।
धरान, इटेरी यता हो, गाईघाट हुँदै काठमाडौँ। यता चाहिँ काठमाडौँ, उता चाहिँ बेलटार,
बेलटार, ए अगाडि बेलटार भनेपछि
उता अगाडि चाहिँ बेलटार, गाईघाट हुँदै अरे यता चाहिँ काठमाडौँ,
यो त बेलटार हो, यो त काठमाडौँ हो।
उता चाहिँ बेलटार। उयो मान्छेलाई सोध्नुहोस् न।
यहाँ सोधौँ त त्यहाँ।
होइन, यही हो।
कन्फर्म?
सोद्धा हुन्छ त, सोद्धा हुन्छ नि।
हुन्छ
ओके कन्फर्म। अहिले भएन भने तपाईँ फेरि आउनुहोस्। तर यो बाटो दामी रहेछ है दाजु।
धेरै छोटो क्या। अब म पनि एक महिनापछि आएको, अहिले यहाँ आउँदाखेरि
ए
आउन त आइरहन्छ होइन, तर रेगुलर आइँदैन क्या। रोटेसनमा पालो कहिले पर्छ कहिले पर्छ टुङ्गै हुँदैन। कहिले एक महिनामा पर्छ, कहिले 5 दिनमा पनि पर्छ, कहिले 10 दिनमा पर्छ। अहिले म त एक महिनापछि आएको। दसैँ तिहारमा चाहिँ त्यो भिडभाडले धेरैचोटि ओहोरदोहोर गरियो। अनि त्यसपछि पुसमा कि कहिले आएको थिएँ, त्यसपछि अहिले।
तपाईँ हिजो अस्ति आउँदा पनि यही बाटो आउनु भएको? ए।
अब चाहिँ ब्युटिफुल म्युजिक सुन्दै तपाईँहरू सबैजनालाई welcome हाम्रो जर्नीमा। हेरेर साथ दिनुहोला सबैजनाले। एन्ड तपाईँहरू पनि काकडभिट्टादेखि कटारीसम्म ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यो अहिले बनाएको एकदमै ब्युटिफुल, एकदमै फाइन रोड रहेछ, एकदम पिच एन्ड सर्ट डिस्टेन्सवाला रोड। हामी पनि फर्स्ट टाइम ट्राभल गरेको यहाँबाट चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। आम स्योर तपाईँहरूलाई पनि एकदमै राम्रो लाग्नेछ यो बाटो। ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यहाँबाट एकचोटि ट्राभल गर्नुहोला, तपाईँलाई पनि एकदमै राम्रो लाग्नेछ। यो अहिले रिसेन्टली बनाएको एकदम ब्युटिफुल सर्ट डिस्टेन्सवाला पिच रोड चाहिँ।
गाई
ए यो गाईघाट हो, कस्तो दामी स्ट्याचु रहेछ नि त,
गाई घाट
दामी बनाएको रहेछ है।
म त इटेरी जस्तो पो लाग्यो।
इटरी त योभन्दा ठुलो छ नि, इटरी त योभन्दा ठुलो छ नि।
इटेरी त ठुलो जक्सन होइन क्या
यो माथि दिक्तेल जाने बाटो
यता?
यो।
ए ओके, यो चाहिँ दिक्तेल जाने बाटो अरे। गाडी चाहिँ हिँड्दैन अहिले? ए
टक्क अगाडिको बजार त लड्का हुनु त।
हो, यतातिर रोकिदिनुहोस्।
यहाँ त केही देख्दैन।
अलि अगाडि
ओके, कटारी बजारमा चाहिँ केही छैन रहेछ, खोलेकै छैन रहेछ। आज स्याटरडे भएर। सो हामी चाहिँ अगेन अब यहाँबाट जाँदैछौँ।
अब कटारीदेखि यता चाहिँ बाटो यस्तै हो, धुलै धुलो, एकदमै रफ बाटो। कटारीदेखि घुर्मीसम्म चाहिँ लगभग बाटो यस्तो नै हो, एकदमै डस्ट एन्ड रफ।
यहाँ टुवालले गर्दा क्लियर देख्दैन। जाडो
जाडो भएको।
अनि
अब चाहिँ हामी घुर्मी आइपुगिसकेको छ। लगभग अब एकदमै रफवाला रोड चाहिँ यहीँसम्म हो। यहाँदेखि ओखलढुङ्गासम्म एकदमै राम्रो छ, त्यहाँदेखि उता फेरि ओखलढुङ्गादेखि त अब गाउँ जाने त एकदमै रफ नै छ, टु मच चाहिँ।
अब अहिले चाहिँ यो सानो गाडी निस्केकोले गर्दा
तर अहिले घुर्मीमा राम्रो राम्रो घर बनाए है, पहिला त कस्तो थियो घरहरू।
यो घुर्मीमा चाहिँ अहिले घरहरू पनि एकदमै स्ट्रङवाला बनाएको छ एन्ड होटलहरू पनि एकदमै राम्रो राम्रो बनाएको छ। खाजा खाना ट्राभल गर्दाखेरि एन्ड होटलमा बास बस्नु पऱ्यो भने पनि एकदमै कम्फर्टेबल खालको होटलहरू छ अहिले चाहिँ। पहिला चाहिँ यस्तो थिएन म फर्स्टमा ट्राभल गर्दाखेरि, अहिले चाहिँ एकदमै फाइन, एकदमै दामी बनाएको छ अहिले घुर्मीमा चाहिँ।
भनेको। आमामा, यहाँबाट चाहिँ दामी देख्दछ नि त खोला चाहिँ।
अहिले त नि के यो मात्रै अरे
राइट, यो चाहिँ हो अब घुर्मीको एकदमै ब्युटिफुल सुनकोशी रिभर। पहिला चाहिँ एकदमै धेरै ठुलो थियो म फर्स्टमा आउँदाखेरि चाहिँ, अहिले चाहिँ पानी सुकेर एकदमै सानो भएछ। एन्ड पहिला नै चाहिँ यो के अरे पानीको कलर चाहिँ एकदमै गोल्ड जस्तो थियो अरे, सो that यसलाई रिभर अफ गोल्ड पनि भन्छ अहिले पनि। अनि 270 किलोमिटर यो लङ छ भने चाहिँ it's very famous for rafting also. And पहिला म फर्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँनिर यस्तो यो ब्रिजहरू थिएन, एकदमै ठुलो फेरीमा तरेको, अराउन्ड 200 जना मान्छे चाहिँ अट्थ्यो त्यो फेरीमा चाहिँ, एकदमै ठुलो थियो। अहिले चाहिँ एकदम स्ट्रङवाला ब्रिज बनाएको छ यहाँनिर चाहिँ। सो अहिले चाहिँ मजाले ब्रिजबाट नै आउजाउ हुन्छ।
त्यो खोला।
नाउ हामी चाहिँ सुनकोशी क्रस गरेर पनि यता पारिपट्टि आइपुगेको छौँ। सो अब यहाँनिर चाहिँ हाम्रो खाना खाने ब्रेक टाइम हुन्छ 20 मिनट्सको लागि।
यहाँनिर चाहिँ हल्का गाडीलाई ठक्कर दिएर चाहिँ अलिकति प्रब्लम भयो। हामी चढेको गाडीलाई चाहिँ अर्को गाडीले ठक्कर दिएर चाहिँ हल्का गाडी स्क्रैच भयो।
होइन नि, मोडीको मोड्नु त त्यहाँबाट इन्डिकेटर गर्नु पर्यो, हर्न बजाउनु पर्यो नि त।
मोडेर यहाँ टायर हेर्नु न, यहाँ गाडी यहाँ गाडीहरू हानेर यता हेर्नु, गाडी कति ब्याक घटाएको छ ल हेर्नु, कति स्पिडमा आएको छ।
यो कुरा चाहिँ थाहा छैन भाइ, सुन्यो? गल्ती तिम्रो हो भाइ, रङ साइडमा म पनि छैन होइन। हो मेरो उसमा भएको भए म रङ साइडमा भएको भए पनि एउटा कुरा हुन्छ यार। होइन कागज पत्र दिने हो।
अब मजाले बसेर खाना खानु पर्यो भनेको त दुईटा गाडी ठोकेर कस्तो इजी पो भइरहेछ।
हुन्छ एक्कासी गरेर हुन्छ त। मेरै लाइनमा छ यस्तो यो उ गरेको चाहिँ
यो अपोजिटवाला गाडीको चाहिँ अगाडिको हेडलाइट नै फुटेछ यहाँनिर।
मेरै फुटाइदिएको छ, मलाई नै उ गरिरहेको छ यार।
तिमीहरू उहाँबाट रङ आएको थियो, तिमी ओह्रालो ओह्रालो ब्रेक लागेन भन न बरु। मेरो ब्रेक लागेन भाइ, मैले भ्याइनँ भन न बरु। बिस्तारै बिस्तारै नगए त डामडुङमा पुरै
जसले पनि ठुल्ठुलो कुरा गर्छ, अब देख्नेहरू उहाँहरू हुनुहुन्छ।
अब मान्छेहरूको चाहिँ यहाँ छलफल हुँदैछ, दुईजना ड्राइभर दाजुहरू चाहिँ थाना जानु भएको छ पुलिससँग। लु दुइटै ड्राइभरहरू चाहिँ फटा अरे भन्दै हुनुहुन्छ यहाँ मान्छेहरूले।
हामी चढेको गाडीको चाहिँ हल्का यो फुटेछ यहाँनिर, अनि अर्को गाडीको चाहिँ यो हेडलाइटै फुटेछ। यहाँनिर चाहिँ एकदम ब्युटिफुल तोरीबारी रहेछ, मकै, आलु, घुर्मी हो यो ठाउँ चाहिँ। अब यहाँ चाहिँ हामी खाजासाजा खाएर चाहिँ लाग्नुपर्छ। गाडीमा हल्का प्रब्लम आएर लफडा भयो। खाना चाहिँ दामी पाराले दिनुभएको छ। यो चाहिँ भेज राइस हो, मम्मी र म चाहिँ भेज राइस, ड्याड र भाइ चाहिँ चिकन राइस। हल्का गाडीको मर्मत गर्दै हुनुहुन्छ, फुटेको गाडी।
त्यो दुलोमा परेन है
भयो भयो।
यही छेड्ने कोसिस गर्नुहुँदैछ कि छेडिँदैन भनेको नि मैले। बेन्डिङ वायरले बाँधेको
शनिबार त्यही भएर बन्द भएछ। ओके, अहिले चाहिँ हामी यहाँ ओखलढुङ्गा बजार आइपुगिसकेको छ, बट स्याटरडे भएर चाहिँ सबै बन्द रहेछ दोकानहरू चाहिँ। एन्ड अब चाहिँ हामी डाइरेक्ट यहाँबाट नरोकिकन हाम्रो गाउँ पुग्छौँ नेचा। खै दोकान त सबै बन्द छ, केही त छैन रहेछ है। है।
अब यो चाहिँ हो हाम्रो गाउँ जाने एकदमै ब्युटिफुल रोड, ओखलढुङ्गादेखि ओह्रालो। बट रोड चाहिँ अलि रफ रफ छ, bumping road up and down. त्यस्तै भए पनि हाम्रो गाउँ जाने रोड एकदमै राम्रो छ। रोड मात्रै नभएर हाम्रो एक्चुलीमा गाउँै एकदमै ब्युटिफुल छ। लु हेर्नुहोस्, हाम्रो गाउँ जाँदाखेरि देखिने एकदमै रमाइलो डाँडा पाखा। बाटोमा चाहिँ यसरी हल्का धुलो उठ्छ र मात्रै, नत्र त एकदमै रमाइलो छ नि हाम्रो गाउँ जाने बाटो। ओहो, बाटो त देखिरहेछ,
यो पहिलाको बाटो उ त्यो टाढो उकालो
उकालो
सोलाघर टाढो त्यही।
हो। यो चाहिँ ठोट्ने खोला है। ला खोलै छैन रहेछ त, सुकेछ नि पानी
5 मिनट त्यहाँ उभिएर बस्न सक्नुहुन्छ?
चिसोले।
1000 रुपियाँ दिन्छु।
आमा किन यति चिसो छ?
कालो।
अब चाहिँ उकालो लाग्यो है। ओहो, बाटो पनि सानो, बाटो चाहिँ अलि कन्जस्टेड एन्ड ठाउँ ठाउँमा चाहिँ झन् अलि डेन्जरै नै छ। सो एकदमै आरामले स्लोली जानुपर्छ यहाँबाट चाहिँ। यो हाम्रो गाउँ जाने बाटो चाहिँ भर्खर बन्नेकोले गर्दाखेरि चाहिँ एकदमै सानो कन्जस्टेड बाटो अनि पिच नभएको, अहिले पनि एकदमै रफ रफ नै छ बाटो चाहिँ। अहिले चाहिँ एटलिस्ट यति भए पनि बाटो बनिएको छ हाम्रो गाउँ जानको लागि चाहिँ। पहिला चाहिँ यति पनि थिएन, ओखलढुङ्गादेखि हिँड्नु पर्थ्यो। म पनि एकचोटि हिँडेको छु ओखलढुङ्गादेखि चाहिँ हाम्रो गाउँ जाँदाखेरि, बट म चाहिँ ओन्ली वान टाइम मात्रै हिँडेको छु। अहिले चाहिँ त्यति पनि हिँड्नु पर्दैन। अब चाहिँ हाम्रो गाउँ पुग्न आँट्यो। सो मलाई चाहिँ हल्का गाउँ गाउँ फिलिङ आउँदैछ। एन्ड यस्तै नै हो बाटो हाम्रो गाउँ जाँदाखेरि चाहिँ, उकालो ओह्रालो तेर्सो तराई पहाड यसरी नै हाम्रो गाउँ पुगिन्छ। यस्तै बाटो हुँदै एकदमै हाम्रो ब्युटिफुल गाउँ। अब चाहिँ हामी सोलाघर भन्ने गाउँ आइपुगिसकेछौँ। बाटो चाहिँ एकदमै सानो अनि कन्जस्टेड भएकोले गर्दाखेरि चाहिँ हाम्रो ड्राइभर दाजुले चाहिँ एकदमै मन्द मन्द गतिमा चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। हामी सबैजना चाहिँ इन्जोय गरिरहेछौँ। यो चाहिँ हो गैरी भन्ने डाँडा। यहाँसम्म चाहिँ उकालो थियो। अब यहाँदेखि फेरि हामी चाहिँ ओह्रालो झर्नुपर्छ यो डाँडादेखि चाहिँ।
त्यहाँबाट देख्छ मजाले।
यो चाहिँ हो गैरी स्कुल, एकदमै क्लिन एन्ड अल पोल्युसन्सबाट चाहिँ मुक्त भएको स्कुल।
पोखरी बजार।
अब चाहिँ फाइनली आफ्टर लङ ट्राभल चाहिँ हामी आइपुगिसकेछौँ हाम्रो मम्मीको माउला घर भएको गाउँ। हामी चाहिँ यहाँभन्दा पनि अझै दुरै जानुपर्छ, बट आजको लागि चाहिँ हाम्रो I think हामी यहीँ नै बस्छौँ होला, हाम्रो बेबीको घरमा, मम्मीको माउला घरमा।
यहाँ हो बाटो चाहिँ।
यहाँबाट उता बिहिबार होइन?
यहाँबाट उँधो बिहिबारे, यहाँबाट उँधो बिहिबारे, उँभो बेबेको घर।
यही हो त। अरू पाउँदैन।
त्यो ल्यान्ड रोभरहरू ऊहरू कुन कुनहरू हुन्छ नि।
किनकि तिनीहरू हिली एरियाको लागि बनाएको हुँदैन लग्जरी होइन, तर थार त हिली एरियाको लागि हो, त्यो लग्जरी थार
अँ थार त यो बारीको गाल्ला गाल्ला हिँड्छ नि।
तर बेबी बोली चाहिँ एकदम नरम है, है एकदम नरम
हाम्रो बेबे बोल्नु भएको म त सुन्दै सुन्दैन कोही बेला त।
अँ म नि सुन्दिनँ कहिले काहीँ त। हुन्छ हुन्छ हस् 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 भन्दिनँ त।
के भन्नुहुन्छ, के बिस्तारै बोल्नुहुन्छ नि त।
हुन्छ हुन्छ हस् हस् भन्दिनँ, कहिले काहीँ कान पनि सुन्नुहुन्न।
अलिकति, तर बेला गर्नुहुन्छ है भाइ।
अब यो कस्तो फुच्चे भाइले ट्र्याक्टर कुदाएको।
कहाँ कहाँ जानु हिँड्नु 15 वर्ष पुग्यो होला नि।
10 वर्ष पुग्यो भाइ,
योभन्दा फुच्चेले चलाउँछन् यिनी बेला नेफिन धराबाट पुग्नुपर्छ।
बेबेकोमा फोन लाग्दैन मेरोबाट, अघि झन् ब्यालेन्स लगाएको उताबाट, के अरे खाना खाने ठाउँमा झन् लाग्दैन।
त्यो तरिकाले बोल्नै मिल्दैन।
हामी त बेबे भन्ने सक्छ।
अँ
अलराइट, न हामी चाहिँ यहाँ बेबेको घर आइपुगिसकेको छौँ। उहाँ चाहिँ हाम्रो बेबे स्कुटीमा माथिबाट सुइँ आउनुभयो। उहाँ चाहिँ हाम्रो ड्राइभर दाजु, उहाँ चाहिँ मेरो भाइ, एन्ड हाम्रो बेबेहरूको घर चाहिँ यहाँ तल हो, यहाँ तल। अब चाहिँ यहाँबाट ओह्रालो जानु पर्यो बेबेको घर चाहिँ।
पैसा म दिन्छु नि।
लु हामी जाउँ,
बेबे हात के भयो, रातै छ त। अर्को छ।
लु बेबे हामी जाउँ होइन।
यो पुऱ्याएर आउँछु नि।
ए यो चाहिँ हाम्रो ड्राइभर दाजु, आज चाहिँ हामी उहाँको गाडीमा आएको। सो तपाईँहरू पनि कहीँ रिजर्भ जानु छ, सर्भिस जानु छ, यहाँबाट के अरे नेचाबाट काठमाडौँ, काकरभित्ता कहीँ जानु छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नुभयो भने एकदम रमाइलो दाजु हुनुहुँदो रहेछ। हामी फर्स्ट टाइम उहाँको गाडीमा रिजर्भ आएको। सो यो चाहिँ हो उहाँको गाडी, दुधकुण्डा। लाउरे जस्तै हुनुहुन्छ गाडीमा पनि लाउरे अरे।
जस्तै होइन हो नै।
तपाईँ लाउरे हो र? रिटायर लाउरे हो? कहाँको लाउरे हो? नेपालको? कसम?
बेबेलाई सोध्नु न।
कसम से?
हो त, त्यत्तिकै हुन्छ त, अरूले किन देख्नु।
ए ल ओके, उहाँ चाहिँ लाउरे पनि हुनुहुन्छ अरे, त्यो मलाई त थाहा थिएन है। लु ल तपाईँहरू आरामले जानु होला, बाई बाई। उति डाँटले दिनुहुन्छ अहिले जाउँ। ल भोलि आउनुहोस् है डाँट। हामी चाहिँ बेबेको घर जाँदैछु, मम्मी र म चाहिँ। सो आज यहीँ बसेर, यो ठाउँ चाहिँ फुर्के हो, अनि हामी चाहिँ यहाँबाट फेरि हाम्रो घर चाहिँ यहाँभन्दा अझै टाढो छ। आजको हाम्रो बसाइ बेबेकै घरमा। ओके, आजको मेरो भिडियो चाहिँ यति नै। मेरो जर्नी काकरभित्तादेखि हाम्रो गाउँसम्मको, हाम्रो भन्दा पनि अहिले चाहिँ एक्ज्याक्टली मम्मीको माउलासम्मको, हाम्रो गाउँ अझै पनि उतै टाढै जानुपर्छ। सो तपाईँहरूलाई चाहिँ मेरो जर्नी कस्तो लाग्यो? हामी चाहिँ बिहान 3 बजी हिँडेको। सो 3 बजी हिँड्दाखेरि अहिले लगभग कति भइसक्यो, 5, 5:30 जति भइसक्यो। सो तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नु होला जस्तो लागे पनि। एन्ड हाम्रो गाउँतिर पनि आउनु भएको छैन भने एकचोटि आउनु होला, एकदम रमाइलो छ हाम्रो गाउँ, एकदम ब्युटिफुल छ। सो यति नै आजको भिडियो, अनि मेरो अरू भिडियो पनि हेर्दै गर्नु होला। तपाईँहरूको लागि चाहिँ म मेरो गाउँको एकदमै दामी भिडियो बनाउने छु। So thank you so much everyone for watching this video. Have a good time, bye bye. यो चाहिँ हो हाम्रो बेबीहरूको एकदम ब्युटिफुल घर।